लुम्बिनी प्रदेशको आर्थिक केन्द्रको रूपमा रहेको बुटवल जनसाङ्ख्यिक हिसाबले नेपालको समग्र जनसङ्ख्या ऋणात्मक रूपमा कतिपय पहाडी जिल्लाहरू हुँदाहुँदै पनि यहाँको जनसङ्ख्याको वृद्धि, यहाँको जनसङ्ख्याको बसोबासको परिवेश र यहाँको सामाजिक संरचना जुन बनेका छन्, समाजको कम्पोजिसन जस्तो छ, त्यसले मिक्सअप सोसाइटी होइन, अलिक फरक खालका जात, धर्म, लिङ्ग, भाषा हरेक हिसाबले सबै भाषा भाषी र जात जातिका मानिसहरूको सामूहिक बसोबास गरेको स्थलको रूपमा बुटवल रहेको छ। यहाँ पूर्वाधारका हिसाबले फराकिला बाटा र प्राकृतिक रूपमा पर्ने पानीको जुन बहाव छ, यसले बुटवलको सौन्दर्यीकरणका लागि अहम भूमिका निर्वाह गरेको छ। यसको शिरमा रहेको चुरे क्षेत्र, वन क्षेत्रले यसको सौन्दर्यतालाई असाध्यै बढाएको छ र बुटवलमा खास गरी बुटवलका बाटाघाटाहरू, यहाँको सडक संरचना मात्रै होइन, यहाँको लाइटिङ व्यवस्थापन समेत पछिल्लो समय बुटवल सौन्दर्यीकरणको अर्को नयाँ आधार स्थापित बनेको छ। सबै जात भाषा धर्मका मान्छेहरूको जुन सोसाइटी समाज बनेको छ, त्यसले विकासलाई एक लेभलको उचाइ दिने कुरामा पनि बल पुर्याएको छ। एकात्मक राज्य व्यवस्था जस्तै एकैउटै वर्ग समुदायका मानिसहरूको मात्रै बाहुल्यता भएका स्थानको विकासभन्दा बुटवल जस्तो, खास गरी यो उदाउँदो सहरको रूपमा रहेको बुटवल जस्तो सहरमा सबै धर्म जातका हिसाबले, भूगोलका हिसाबले सबै ठाउँबाट आएका मान्छेहरूको मिक्सअप सोसाइटी भएको हुनाले यहाँको चेतनाको लेभल अन्यत्रको भन्दा अलि फरक, पृथक र प्रोग्रेसिभ छ, गतिशील छ। यहाँका मान्छेहरूले हरेक कुरालाई आलोचनात्मक हिसाबले टिप्पणी गर्ने र सकारात्मक दिशानिर्देश गर्ने गरी दबाब सिर्जना गर्ने, चाहे त्यो स्थानीय सरकारका कार्यक्रमका बारेमा होस् अथवा निजी क्षेत्रका बारेमा होस्, नागरिकको चेतनाको लेभल उच्च स्तरको छ र उहाँले हरेक समुदायलाई, हरेक संरचनालाई प्रकृति मैत्री विकासका लागि, दिगो विकासका लागि दबाब सिर्जना गर्नुभएको छ। त्यसैको परिणामस्वरूप अहिलेको बुटवल एक किसिमले समुन्नत सहरको रूपमा स्थापित हुँदैछ। हामी यसको सफलतालाई असाध्यै महत्त्वका साथ हेरेका छौँ।
मलाई यो कपी साह्रै मन पर्यो। यसको गाता पनि साह्रै राम्रो, एकदम चिल्लो, बच्चाहरूले छुँदा पनि आनन्द आउने र यसमा चाहिँ रानी महलको चित्रसहित यसको चाहिँ परिचय पनि विस्तृत रूपमा दिएको रहेछ। यो साह्रै मन पर्यो।
यो चाहिँ सृजनशील कपीको बाहिरी कभर अत्यन्तै आकर्षक र भित्री पेजहरू पनि एकदमै सेतो चिल्लो र लेख्दा पनि नफुल्ने भएको कारणले गर्दा अत्यन्तै राम्रो रहेछ यो कपी चाहिँ।
सृजनशील कपी विद्यार्थीको साथी।
सृजनशील कपी विद्यार्थीको साथी।
पछिल्लो समयमा विद्यालय शिक्षाका लागि नेपालकै अग्रणी र अगुवाई गरेको बुटवल छ। चाहे त्यो सामुदायिक होस् अथवा संस्थागत होस्, निजी कलेज हुन् अथवा सामुदायिक र आङ्गिक क्याम्पस हुन्, सबैको स्ट्रेन्थ बढेको छ अहिले पछिल्लो समयमा। लुम्बिनी प्रदेशका मात्रै होइन, गण्डकी र सुदूरपश्चिम कर्णाली प्रदेशका विद्यार्थीहरू समेत बुटवललाई गन्तव्य मानेर आउने, पढ्ने र शिक्षा आर्जन गर्ने स्थलको रूपमा यहाँ विकास भएको छ। यातायात संरचनाका हिसाबले नेपालको यातायातको सहर एक हिसाबले भन्दाखेरि बुटवलको मूल मोटो भनेकै यातायातकै बेसबाट बुटवलको विकास भएको हुनाले यहाँको नेटवर्कका हिसाबले सबैभन्दा देशका सबैभन्दा धेरै स्थानमा गाडीको कनेक्टिभिटी भएको सहरको रूपमा पनि बुटवल रहेको छ। पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गको क्रसिङ पोइन्ट भएको हुनाले पनि यहाँको विस्तार र विविधीकरणमा असाध्यै महत्त्व राखेको छ। खास गरी गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको कृषि उपजको सङ्कलन, भण्डारण र प्रशोधन केन्द्रको रूपमा बुटवलले एउटा नयाँ उचाइ र आकार लिन सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। वनजन्य जडीबुटी र कृषि उपजहरूको सङ्कलन, भण्डारण र प्रशोधनले हाम्रो रोजगारी सिर्जना मात्रै, आयातलाई प्रतिस्थापन गर्ने कुरा मात्रै होइन, निर्यात प्रवर्धन गर्ने कुरा र राष्ट्रिय अर्थतन्त्रमा समेत यो विषयले एउटा असाध्यै अहमियत राख्न सक्छ भन्ने मैले विश्वास गरेको छु। हामी सामाजिक संरचनामा रहेका व्यावसायिक सामाजिक संस्थाहरू, यहाँका विद्यालय, यहाँका पुस्तकालय, यहाँका वन समितिदेखि लिएर उन्नत खालको 16-36 कुलाइदेखि लिएर चार पाला तपाको पानीको संरचना जुन हाम्रो पुरानो मोयल संरचना छ त्यसले कृषि उपजलाई समेत असाध्यै महत्त्वका साथ हेरेको छ। पछिल्लो समयमा सहरको विस्तार सँगसँगै कृषि उपजका ठाउँहरू कम हुँदै जाने र कङ्क्रिटको सहरको रूपमा विकास हुने कुराले हामीलाई कहिलेकाहीँ चिन्ता जाहेर गरेको छ। पानीको प्राकृतिक निकास र जलाधार क्षेत्रको संरक्षणमा हाम्रो कम ध्यान पुगेको जस्तो मैले महसुस गरेको छु। त्यसमा हामी सबै नागरिक अगुवा, राजनीतिक दल, यहाँका प्राज्ञिक व्यक्तित्व, सञ्चार जगत सबैको ध्यान जलाधार क्षेत्रको संरक्षण र पानीको प्राकृतिक निकासमा जोड दिन सक्यौँ भने साँच्चै जीवन्त सहरको रूपमा आज मात्रै होइन, 2081 को मात्रै कुरा होइन, 2181सम्म पनि बुटवलको जीवन्तता, यसको वैभव बनाइराख्न सक्छौँ भन्ने मलाई लाग्छ। र यहाँको अहिले पनि एउटा चेतनाको स्तर म भन्दा पनि हामी भन्ने जुन भावना बुटवलमा विकास भएको छ, एकले अर्काको अस्तित्व स्वीकार गर्ने र सम्मान गर्ने जुन परिवेश बढ्दै गएको छ, अहङ्कार र दम्मलाई कमजोर गराउँदै सामूहिकता र सहकार्यमा जुन जुट्ने परिवेश निर्माण भएको छ, यो बुटवलको सबभन्दा सौन्दर्य पक्ष हो, यो सबल पक्ष हो। यसले भोलिको बुटवलका लागि एउटा गाइडलाइन, एउटा मार्गदर्शन, दिशानिर्देश गर्न सक्छ भन्ने मैले विश्वास गरेको छु।